मंकीपक्स रोगले नेपालमा फेरि चिन्ता थपेको छ, किनभने हालै सिन्धुलीमा 44 वर्षीय पुरुषमा मंकीपक्स संक्रमण पुष्टि भएको छ। उपचारमा संलग्न चिकित्सकहरूले ती बिरामीको शरीरभरि 50 भन्दा बढी फोका देखिएको जानकारी दिएका छन्। छाला रोग विशेषज्ञ डाक्टर शिवेन्द्र कुमार झाका अनुसार बिरामीको अनुहार, छाती, हातखुट्टा लगायतका भागमा संक्रमण स्पष्ट रूपमा देखिएको छ। यद्यपि मृगौला, फोक्सो र कलेजो जस्ता भित्री संवेदनशील अङ्गमा भने कुनै असर देखिएको छैन। बिरामी विगत 16 वर्षदेखि साउदी अरबमा काम गर्दै आएका थिए। संक्रमण देखिएपछि उनी त्यहाँको अस्पतालमा 17 दिनसम्म उपचाररत रहे, तर उपचार पर्याप्त नभएपछि नेपाल फर्केका उनले शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेके। विमानस्थलबाट सिधै आफन्त कहाँ पुगेका ती बिरामी आइतबार शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पुगेका थिए। अस्पतालले मंकीपक्सको शङ्का गर्दै नमुना परीक्षणको लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाएको थियो। साँझ 7:30 बजे आएको रिपोर्टमा मंकीपक्स पुष्टि गरिएको हो। यसअघि तनहुँका 36 वर्षीय पुरुषमा पनि मंकीपक्स पुष्टि भएको थियो। उनी साउदीबाट नेपाल फर्किएको केही दिनमा नै संक्रमित भएको पाइएको थियो। उनको स्वास्थ्य स्थिति भने सुधारोन्मुख रहेको चिकित्सकहरूले जनाएका छन्। मंकीपक्स रोगका बिरामीहरूमा देखिएको जटिलता र नेपाल भित्रने संक्रमणको यो अवस्था निकै संवेदनशील छ। संक्रमणको रोकथामका लागि सतर्कता र स्वास्थ्य सुरक्षाको उपाय अपनाउनु अनिवार्य भएको छ। सरुवा रोग विशेषज्ञहरूले नेपाल जस्ता देशमा विदेशबाट भित्रने यात्रुहरूको स्वास्थ्य परीक्षणमा विशेष ध्यान दिनुपर्ने आवश्यकता औँलाएका छन्। अहिलेको अवस्थामा मंकीपक्स संक्रमण फैलिन नदिन सचेतता र समयमै उपचार उपलब्ध गराउनु सबैभन्दा महत्त्वपूर्ण रहेको देखिन्छ।